त्यो भनिँदै गर्दा अहिले तपाईँले एउटा कुरा जोड्नुभयो जो मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहाससँग जोड्नुभयो, 18 वर्षसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई दल दर्ता दिएन भनेर जुन कुरा उजागर गर्नुभयो, त्यो सँगसँगै अब तपाईँ त एउटा महामानव डाक्टर गोपाल गुरुङज्यूसँगै पनि होइन सहकार्य गरेर उहाँसँग भेटघाट भएर आउनुभएको एउटा लिडर, त्यो अर्थमा अहिलेसम्म फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा 36 वर्ष भयो अहिले दल स्थापना भएको भन्ने कुरा जो छ, त्यो गर्दै गर्दा यो 36 वर्षसम्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले त्यस्तो चाहिँ के चुनौतीहरू, के अप्ठ्याराहरू, कस्तो परिवेशहरू चाहिँ सामना गर्नु पर्यो, विस्तारमा बताइदिनुहोस् न।
अब सहकार्य नै भनेर भन्न चाहिँ त्यो अलिक बढी नै हुन्छ, किनकि हामी त एउटा शुभचिन्तकको रूपमा मात्रै थियौँ। तर एउटा राम्रो मौका चाहिँ के मिल्यो भने उहाँसँग बस्ने, उहाँको मुखबाट प्रत्यक्ष रूपमा केही कुरा सुन्ने त्यो एउटा सुनौलो अवसर चाहिँ प्राप्त भयो। र उहाँले भन्नुभएको कुराहरू त्यो बेलामा त हल्का फुल्का जस्तो लाग्थ्यो, तर अहिले आएर महसुस गर्दाखेरि ती कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेछ भन्ने लाग्छ। महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुहुन्थ्यो कि त्यो 70 सालको चुनावमा, दोस्रो संविधान सभाको चुनावमा म पनि उठाएको थिएँ नि त, प्रतिनिधि सभामा उठाएको थिएँ, के भन्छ त्यसलाई, संविधान सभाको चुनावमा होइन, क्षेत्र नम्बर 6बाट त्यतिखेर उठाएको थिएँ म झापाको। त्यतिखेर अनि चुनावमा हामी प्रचार प्रसार गरेर आउँथ्यौँ। त्यतिखेर आइसकेपछि बेलुका उहाँसँग भेटिसकेपछि उहाँले भन्नुहुन्थ्यो क्या, मङ्गोल नेसनल अर्गनाइजेसनले जित्यो भने संसारभरि नाम हुन्छ भाइ, संसारभरि भन्नुहुन्थ्यो क्या। के भन्नुभयो होला जस्तो लाग्थ्यो क्या मलाई, संसारभरि नाम हुन्छ होइन, अब हामीलाई त यही नेपालभरि मात्रै हुन्छ होला जस्तो लाग्थ्यो नि त। भनेको हामीले लडिरहेको लडाइँ चाहिँ हामीले संसारसँगै रहेछ भनौँ न होइन, संसारभरिकै खसारेसँग, अर्थात् खसारे भन्छ गलत भयो, गोरा आर्यहरूसँग चाहिँ हामीले त्यो लडाइँ लडिरहेका रहेछौँ भन्ने कुरा चाहिँ अहिले आएर आभास हुन्छ होइन।
अरे
त्यो उहाँसँग उहाँले भन्नुभएको धेरै कुराहरू छ, त्यो कुराहरू महसुस गर्दाखेरि चाहिँ आनन्द लाग्छ क्या। त्यो धेरै होइन, त्यो फार साइड भन्छ नि, धेरै लामो क्या दृष्टि राख्न सक्ने उहाँ नेतृत्व हो।
दूरदर्शी।
र त्यस उहाँको यो सङ्गठनमा एउटा कलिलो उमेरदेखि नै सरिक हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। र अन्य राजनीतिक दलमा रहेको भएदेखि चाहिँ सही र गलत छुट्याउन सक्ने भइँदैन पनि थियो होला जस्तो लाग्छ क्या।
त्यो भनिँदै गर्दा जुन मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ त्यो बेलामा तपाईँहरू त त्यो उमेरदेखि नै होइन, एउटा युवा उमेरदेखि होइन त्यसरी जोडिनुभयो। धेरै युवाहरू त अहिले कमाउने होइन, आफ्नो चाहिँ पारिवारिक जीवनलाई सुखशैली बनाउनतिर लागिन्छ। तपाईँहरू राजनीतिक जीवनमा होमिनुभयो, राजनीतिमै लगभग आधा उमेर नै समर्पित गरिसक्नु भएको अवस्था छ होइन। त्यो अवस्थामा चाहिँ तपाईँहरूले जो मङ्गोल नेसनल अर्गनाइजेसनलाई आइपरेको त्यो चुनौतीहरू चाहिँ होइन, र मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्घर्ष गर्दै गर्दा तपाईँहरूसँग आइपरेका त्यस्ता चुनौतीहरू चाहिँ के थियो जसले आउने नेता कार्यकर्ता आम लोक समुदायले पनि एउटा प्रेरणा बन्न सकोस्?
अहिले मलाई अचम्म लाग्छ, अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ यो गोल्डन एज हो हेर्नुहोस् होइन। महामानव डाक्टर गोपाल गुरुङजीले चाहिँ बास नपाउँदाखेरि परालमा सुत्नुभएको कुराहरू होइन, आफ्नै झोलाको सिरानी लाएर सुत्नुभएको कुराहरू हामीले सुन्यौँ, मैले सुनेँ, दाइहरूले देख्नुभयो होला, मैले सुनेँ। तर हामीले त त्यस्तो अवस्था चाहिँ भोग्न परेन। तर अवस्था चाहिँ अप्ठ्यारो थियो। कस्तो अवस्था चाहिँ हामीले देख्यौँ भने भोगभोगाइ चाहिँ कैयौँ हिँड्यो होइन, भोगभोगाइ चाहिँ कैयौँ हिँड्यो, किनभने गोजीमा पैसा पनि हुँदैन थियो होइन। अब लोकतन्त्र आइसकेपछि धेरै ठुलो चेन्ज भयो क्या, धेरै ठुलो भनौँ न, 63 साल यता धेरै ठुलो चेन्ज भयो। काँक्रे भिटा बढ्नु सकेको थिएन, काँक्रे भिटा अहिले काँक्रे भिटा भयो। वीर तामाङ पनि कत्रै थिएन होइन, अहिले कत्रो भएर गयो होइन, ठुलो चेन्ज भयो क्या होइन। हामीसँग गोजीमा पैसा, अहिले त गोजीमा पैसा पनि हुन्छ होइन, अनिकाल थियो त्यतिखेर, मुलुकमै अनिकाल थियो क्या। अहिले हेर्नुहोस्, अहिले हामी जहाँ जाउँ हामीलाई राम्रो खुवाउँछ, राम्रो बासमा राम्रो ओछ्यानमा सुताउँछ नि होइन। त्यतिखेर बास चाहिँ पाइन्थ्यो, तर खानुको चाहिँ टुङ्गो थिएन होइन।
त्यहाँ खान दिन्छ दिँदैन, र दिए पनि अब त्यो टन्न खान पाइन्छ भन्ने त्यसमा कुनै ग्यारेन्टी थिएन क्या। र अहिले चाहिँ अब आफूसँग गोजीमा पैसा नभए तापनि त्यहाँ गएपछि चाहिँ खाजा चाहिँ व्यवस्था गरेकै हुन्छ है, त्यहाँ चाहिँ खानाको व्यवस्था गरेकै हुन्छ है, त्यहाँ चिन्ता छैन भन्ने हुन्छ नि त। पहिलोचोटि काठमाडौँ मिटिङमा हामी केन्द्रको मिटिङमा जाँदाखेरि 10,000 पैसा बोकेर जाँदाखेरि नि 4 दिन कटाउनु गाह्रो पर्थ्यो क्या, होइन। अहिले हाम्रो आफ्नो अफिस छ, साथीभाइहरू छ, अफिसमा नबसे साथीभाइकोमा गएर बस्दा भयो, खाँदा भयो, होइन। त्यो बेलामा होटलमै बस्नुपर्ने, होटलमै खानुपर्ने, होइन। अहिले त उस्तै पऱ्यो त खर्चै नभइकन आइपुगिँदो रहेछ। पहिलोचोटि मैले 33औँ स्थापना दिवसमा म रूपन्देही गएको थिएँ। रूपन्देही जाँदाखेरि मैले जाने आउने खाने सबै खर्च बोकेर गएको थिएँ क्या। त्यतिखेर पहिलोचोटि म छक्कै परेको, जाँदाखेरि जति भाडा लाग्यो नि त्यति मात्रै क्या, होइन। बस्नु पनि त्यहाँनिर साथीहरूले, होइन, मलाई थाहा थिएन त्यहाँ त्यस्तो राम्रो छ भन्ने कुरा, खानेको बस्नेको व्यवस्था। आउँदाखेरि ल टिकट पनि गर्थ्यो बसको, होइन, जम्मा 2000 खर्च भएर म त्यहाँ पुगेर कार्यक्रम सम्पन्न भएर आएँ क्या। छक्क परेको म, के हुन लाग्यो यो सङ्गठनमा भन्ने भयो क्या मलाई। अनि त्यस्तो मैले जिन्दगी कहिले फेसै गरेको थिइनँ क्या, होइन, त्यस्तो मैले देखेकै थिइनँ। त्यसमा अहिले यो सबै कुरा देख्दाखेरि चाहिँ यो सङ्गठनमा चाहिँ एउटा गोल्डन टाइम हो यो, होइन, गोल्डन टाइम हो, होइन। अहिले त त्यतिखेर 2000 भनेको धेरै हो, अहिले 2 लाख पनि उस्तै पऱ्यो भने केही पनि होइन जस्तो लाग्छ क्या अहिले चाहिँ नि, होइन। 72 सालकै कुरा गरौँ न, तपाईँको मामा डाक्टर गोपाल गुरुङज्यूको घर भूकम्पमा भत्क्यो, होइन, 72 सालकै भूकम्प हो नि त, होइन त्यो। त्यतिखेर पनि पैसाको अनिकालै थिएछ हौ, किनभने त्यतिखेर पनि मान्छेले धेरै धेरै सहयोग गर्न सकेन क्या, 2000 3000 5000 भन्दा त्यति धेरै गरेको छैन, होइन। माथि दिलीप दाई र भाउजूले चाहिँ त्यतिखेर ठ्याक्कै जग्गा बेचेको थियो र 50,000 हाइएस्ट गरेको, होइन। त्यस्तो खालको अवस्थाबाट गुज्रेर आएको हो, होइन। र अहिले त अब खोइ सबै कुरा मिलिराखेको देख्छु, होइन, ठ्याकटुक, होइन, रेडिमेड जस्तो, होइन।
त्यो भनिँदै गर्दा जुन अहिलेको एउटा नेता कार्यकर्ताहरूले त्यो अहिलेको परिवेशमा चाहिँ जुन तपाईँले अघि पनि भन्नुभयो, यो चाहिँ एउटा गोल्डन एज, होइन, मङ्गोल नेसनलाइजेसनले गोल्डन एज अहिले हामी अगाडि त्यसरी त्यो रूपमा अगाडि बढिरहेको छौँ भन्दै गर्दा मङ्गोल नेसनलाइजेसन सिङ्गो सङ्गठनले त यो गोल्डन एजसम्म त सजिलो सहज तरिकाले त आइपुगेको छैन होला, होइन। मङ्गोल नेसनलाइजेसनभित्र ठुल्ठुला तपाईँहरूले भन्नुहुन्छ एमएनओलाई रोक्न छेक्नको लागि त्यो स्तरको चाहिँ षड्यन्त्रहरू भयो, होइन। मङ्गोल नेसनलाइजेसनलाई 18 वर्षसम्म दल दर्ता दिएन भन्ने खालको कुराहरू आयो, होइन। तपाईँले अघि सुरुमै जोड्नु भएको कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई एउटा पुस्तक लेख्दैमा जेल जानु पर्यो भन्ने खालको कुराहरू पनि आए। त्यो सँगसँगै त्यस्तो खालको जो चाहिँ हिडन रूपमा रहेको, जो अदृश्य रूपमा रहेको, जो मङ्गोल नेसनलाइजेसनमाथि त्यो इतिहासमा रहेको त्यस्तो जो चाहिँ षड्यन्त्रहरू जो आम समुदायलाई थाहा छैन, त्यस्तो कुराहरू चाहिँ के के छ, कस्तो खालको षड्यन्त्रहरू भएको थियो केही?
त्यतिखेर षड्यन्त्र भएको थियो नि, धेरै ठुलो षड्यन्त्र भएको थियो। अब यो छोटो बसेमा त्यो सबै उप्काउन सजिलो नहोला, सम्भव नहोला। अब त्यतिखेर मामा डाक्टर गोपाल गुरुङज्यू यस सङ्गठनको फाउन्डर प्रेसिडेन्ट काठमाडौँमा, अब काठमाडौँदेखि झापा आउनु पनि त्यति सहज थिएन नि त, अहिलेको जस्तो परिस्थिति कहाँ थियो त, होइन। खर्च पानीदेखि लिएर सबै कुरा, होइन, फेरि आफ्नै बलबुतामा। अहिले डलरले हेर्दा त सजिलो छ नि त, डलर आइहाल्छ, होइन, डलर हेर्दा त सजिलो छ नि त। तर मङ्गोल नेसनल अर्गनाइजेसन भनेको आफ्नो खुट्टामा उभिएर, होइन, राजनीति गर्नु, सङ्घर्ष गर्नु चाहन्ने विषय थिएन। त्यस कारण फेरि यस्तो टेलिफोन सेलिफोन यस्तो नेट इन्टरनेटको कुरा छोडिदिन्थ्यो, होइन, सिडिएमए भन्ने पनि पछाडि आएको क्या, होइन, त्यस्तो जमाना थियो है। मामा डाक्टर गोपाल गुरुङज्यूको घरमा टेलिफोन भए तापनि यता गाउँमा त थिएन, होइन, तल काँक्रेभिट्टा इटाभट्टा झर्नुपर्ने परिस्थिति थियो झापामा, होइन, इटाभट्टा पनि थियो कि थिएन, काँक्रेभिट्टा जानुपर्ने स्थिति थियो क्या, त्यस्तो परिस्थिति थियो। अनि अब यता मूल सचिव त्यतिखेर चाहिँ, होइन, महामन्त्री या मूल सचिव के भन्थ्यो त्यतिखेर चाहिँ यता किरण एकतेनलाई चाहिँ जिम्मा दिनुभएको थियो उहाँ, दोस्रो परियताको मान्छे हो। अब ऊ गीत पनि गाउने, भाषण पनि गर्ने, होइन, हँसाउने पनि, रुवाउने पनि, अब म्युजिक पनि, अब गिटार सिटार पनि हानिहाल्ने, सबै खाले बाजा बजाउने, सारङ्गीदेखि लिएर सबै बजाउने। त्यो मान्छेले चाहिँ अब उसको एक हिसाबले अक्षमता भनौँ या उसले जानी जानी मिसलिड गरेको हो होइन, उसले धेरै मिसलिड गर्ने कोसिसहरू चाहिँ गरेको हो क्या होइन। अब अरूलाई त केही थाहा हुने कुरै भएन। अब डाक्टर गोपाल गुरुङज्यूले पनि को पुस्तकहरू सबै उसले अध्ययन गरेर पोख्त हुने, त्यसलाई चाहिँ अब त्यो विश्लेषण गर्न सक्ने उसको खुबी पनि होइन र उसले आफ्नो हिसाबले चाहिँ मिसलिड गर्ने कोसिस चाहिँ गर्ने क्या। त्यो उसले जानेर पनि हुनसक्छ, धेरै मलाई जहाँसम्म लाग्छ त्यो जानेरै पनि हो, जानेरै पनि मिसलिड गरेको हुनसक्छ र नजानेर पनि हुनसक्छ। र मिसलिड गर्ने धेरै कोसिस गरे र केही हदसम्म मिसलिड गर्ने कोसिस पनि भयो। तर
त्यो भनिँदै गर्दा जसरी अब तपाईँले जुन किरण एकदिनको कुरा जोड्यो, त्यो सँगसँगै मङ्गोल नेसनल नाइसनलाई जो तपाईँहरूले बारम्बार धेरै ठाउँमा हामीले सुनेका छौँ होइन, त्यो के अरे पात्रहरूले चाहिँ यो चरणमा चाहिँ यसरी धोका दिएका थिए भन्ने खालका कुराहरू पनि आइरहेको सुन्दा चाहिँ त्यो खालको घटनाक्रमहरू चाहिँ कस्तो कस्तो स्टेप, कस्तो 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 व्यक्तिहरूले चाहिँ त्यसरी गरे, के तपाईँसँग त्यो?
धेरैले धोका दिने चाहिँ कोसिस गरे रहेछ होइन। अब यो सबैको विषयमा विश्लेषण गर्नु त्यति आवश्यक छ छैन होइन। अब जस्तै अब इलाम धुसेनीको चतुर्मान फ्याक भन्ने होइन, त्यो मान्छे त्यो बेलाको हेडमास्टर रहेछ, त्यो पनि सिधै नियुक्ति पाएको हेडमास्टर अरे क्या, स्कुल चाहिँ छैन तर सिधै नियुक्ति हेडमास्टर भएर आएको अरे क्या होइन। अनि तपाईँको पछि वनमा जागिर खाएछ होइन, अनि त्यस पछाडि फेरि स्कुल सानो स्थापना गरेर त्यसको हेडमास्टर पनि चलाएछ होइन। त्यो मान्छे पनि पछि एमएनएममा आयो क्या। त्यो बेलामा हेडमास्टर जस्तो मान्छे, अझै पढे लेखेको मान्छे, ट्यालेन्ट पनि होला त्यो मान्छेले क्या। तर त्यतिखेर चाहिँ अब पाखुरै बजारेको अरे क्या अब त्यो इलाममा अब हाम्रो फाउन्डरसँग चाहिँ होइन, अब झगडै गर्नु खोजेको नि होइन, त्यस्तो त्यस्तोहरू पनि भएछ। तर त्यो त एउटा सानोतिनो नै हो जस्तो लाग्छ मलाई। तर विशेष गरी किरण नेक्तेनले चाहिँ मिसलिड गर्नु खोजेको हो क्या होइन, चाहिँ हतियार किन्नुपर्छ, हतियार बोक्नुपर्छ होइन, हतियारको ट्रेनिङ लिनुपर्छ भन्ने सम्मको त्यो खालको मिसलिड गर्न खोजेको थियो क्या। त्यतिखेर महामहिम डाक्टर गोपाल गुरुङजीले त्यो कुरा ठ्याक्कै समयमै थाहा पाएर चाहिँ ट्याक्क त्यसलाई ब्लक गर्नुभयो होइन। नत्र भने एमएनओलाई चाहिँ मिसलिड गर्नको लागि धेरै कोसिसहरू भएको छ क्या। अनि पछाडि पनि अब नाम नलिउँ अरूको, यो विषयमा चर्चा नगरौँ, तिनीहरूको बारेमा चर्चा गरेर बेकार मात्रै हो, तिनीहरूको नाम यहाँ अलिकति यो च्यानललाई अशुद्ध हुने काम मात्रै हुन्छ होला जस्तो लाग्छ।
ल, हामी करिब करिब श्यामजी हामी अन्तिम चरणमा आइपुगिसकेका छौँ।
हजुर।
तपाईँसँगको यो जो संवाद छ, यो संवाद आम लोक समुदायले सुनिँदै गर्दा, बुझिँदै गर्दा यी जति पनि तपाईँहरूले भनिँदै गरेको जुन आम लोक समुदायलाई जुन एउटा आशाको जुन दीप तपाईँहरूले जुन बालिरहनु भएको छ, त्यो एउटा आशाको दीप र त्यसको प्रत्यक्ष लाभ लिनको लागि त तपाईँहरू आम निर्वाचनबाट नै सहभागी बनेर निर्वाचनबाटै निर्वाचित बनेर जानुपर्ने अवस्था आउँछ। तर यो अहिलेको अन्तरिम सरकारले जुन निर्वाचन घोषणा गरेको छ, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो निर्वाचनमा कसरी सहभागिता बन्ने, प्रत्यक्ष समानुपातिक कुन आधारबाट कसरी सहभागी बन्दै हुनुहुन्छ?
अहिलेको व्यवस्था अनुसार नेपालमा प्रत्यक्ष र समानुपातिक दुईटै पद्धति छ। त्यो दुवै पद्धति अन्तर्गत नै हाम्रो उम्मेदवारहरू खडा हुन्छन् होइन। र अहिले सबै कुरालाई हेर्दाखेरि सबै मान्छेहरू होइन, विपक्षीहरू विशेष गरी आत्तिएको देख्दाखेरि चाहिँ यो फागुन 21 गतेको निर्वाचनमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी पनि कुनै पनि हालतमा रोक्न सकिँदैन है भन्ने त्यो निष्कर्षमा उनीहरू पुगिसकेको रहेछ। त्यस कारणले कुनै न कुनै बहानामा यसलाई चाहिँ होइन, यो निर्वाचनलाई चाहिँ बिथल्न पाइन्छ कि होइन भन्ने हिसाबले चाहिँ सक्रिय भएको देखिन्छ। तर जे होस्, यो फागुन 21 गतेको निर्वाचन चाहिँ होइन मङ्गोल नेसनल अर्गनाइजेसनको निमित्त यो सदनमा प्रवेश गर्ने ढोका हुनेछ र यो ढोका मङ्गोल नेसनल अर्गनाइजेसनले खोलेर हुन्छ कि तोडेर हुन्छ होइन, यो निर्वाचन पछाडि आजसम्म हामीले यत्तिका वर्षमा आफ्नो आवाजहरू सदनबाट उठायौँ, सडकबाट उठायौँ र अब फागुन 21 पछि हाम्रो आवाजहरू सदनबाट पनि उठ्नेछ। यही विश्वासका साथ हामी अघि बढिरहेका छौँ।
त्यो भनिँदै गर्दा अब यो निर्वाचनमा चाहिँ तपाईँ आफै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कार्यकारिणी सभाभित्र होइन उपल्लो के अरे जिम्मेवारीमै हुनुहुन्छ। यो निर्वाचनमा चाहिँ तपाईँ चाहिँ कहाँबाट कसरी निर्वाचनमा सहभागी बनेदै हुनुहुन्छ बताइदिन मिल्छ कि?
एकदम। अब मैले सबैभन्दा पहिला 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा म झापाको क्षेत्र नम्बर 6बाट उठेको थिएँ। त्यतिखेर झापामा 7वटा निर्वाचन क्षेत्र थियो, अहिले 5वटा मात्रै छ। त्यस पछाडि म झापा क्षेत्र नम्बर 3बाट दुईचोटि चुनाव उठेँ होइन। र यो पालि चाहिँ मलाई सङ्गठनले इलाम क्षेत्र नम्बर 2बाट जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारी लिएर म इलामको क्षेत्र नम्बर 2बाट म चुनावमा सहभागी हुँदैछु। होला हामीसँग मिडियाको अभाव होला, हामीसँग आर्थिक अभाव होला, तर पनि जनता हाम्रो साथमा छ, जनता हाम्रो पक्षमा छ। किनभने इलाम क्षेत्र नम्बर 2मा पहिला एमाले लामो समयदेखि एमाले जित्दै आएको हो र अब सबै कुरा थाहा भइसक्यो। अब एमालेको कुराहरू होइन, भर्खरै पनि तपाईँको 70-72 जना त एमाले सिद्ध्याएको भन्छ नि त जेन्जीको आन्दोलनमा होइन। जनताले विकल्प खोजेको छ, म त्यही विकल्प लिएर त्यही विकल्प भएर म इलाम क्षेत्र नम्बर 2मा जाँदैछु।
हामी जाँदा जाँदै यो समय संवादको लागि तपाईँको जुन यो व्यस्त समयको बावजुद हजुर।
र यो हामीले होइन यो बाढी पीडित इलाममा यो अस्तिको बाढी र पहिरोले चाहिँ धेरै ठुलो क्षति पुऱ्यायो इलाममा र इलामको विभिन्न क्षेत्रहरूमा चाहिँ होइन बाढी पीडित पहिरो पीडितहरूको घर घरमा हामी पुगेर राहत वितरण गर्ने र त्यहाँको दुःख पीडा बुझ्ने त्यो कामहरू पनि हामीबाट भइरहेको छ। र फेरि केही समय 3-4 दिनसम्म झापामा इलाममा लगायत देशको विभिन्न प्रदेशहरूमा बर्सात भयो होइन। र यो बर्सात पछाडि फेरि मुलुकमा यो दिन उदाङ्गिएको छ, घाम लागेको छ। अब फेरि हामी यो राहत वितरणको कार्यक्रमलाई फेरि हामी निरन्तरता दिनेछौँ।
करिबन हामी अन्तिम अन्तिम उसमा क्षणमा आइसकेका छौँ। तसर्थ तपाईँको यो आउने निर्वाचनमा तपाईँ निर्वाचित बनेर आम लोक समुदायले तपाईँलाई हाम्रो यो सदन र सरकारमा देख्न सकोस् र तपाईँबाट आम मूलवासी मङ्गोलहरूको हक अधिकार र अस्तित्वको विषयमा एउटा आवाज उठाएको हामीले देख्न पाओस्। तपाईँलाई अग्रिम विजयको शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
साथै यो जाँदा जाँदै केही छुटेका तपाईँको भित्र रहेका केही भनाइहरू आम लोक समुदायलाई भन्न चाहने कुराहरू छ भने बताइदिनुहोस् न।
छुटेका त धेरै छन्, फेरि अर्को भेटमा हामी कुराकानी गर्ने नै छौँ। तर अहिलेलाई म यति भन्न चाहन्छु कि मङ्गोल नेसनल अर्गनाइजेसनले परिकल्पना गरेको व्यवस्था भनेको लोकतान्त्रिक समाजवाद हो र कङ्ग्रेसले प्रजातान्त्रिक समाजवादको कुरा गर्यो र प्रजातन्त्रमा राजा हुन्छ, राजा भएपछि मात्रै प्रजा हुन्छ र प्रजातन्त्रको बाटो भएर अर्थात् राजतन्त्रको बाटो भएर समाजवादमा पुगिँदैन, साम्यवादको बाटो भएर पनि समाजवादमा पुगिँदैन र समाजवादमा पुग्ने एउटै मात्रै बाटो भनेको त्यो लोकतन्त्र हो। लोकतन्त्रको बाटो भएर मात्रै समाजवादतर्फ पुगिन्छ र यो संविधानले पनि त्यही परिकल्पना गरेको छ जुन एमएनओले परिकल्पना गरेको थियो। र समाजवाद एउटा त्यस्तो व्यवस्था हो, त्यस्तो अवस्था हो जहाँ चाहिँ कोही पनि गरिब हुँदैन होइन। र मुलुकमा को अरबपति भयो को खरबपति भयो त्यसले सरोकार राख्दैन होइन। गरिबीको उन्मूलन कसरी हुन्छ होइन, कहिले हुन्छ त्यसले चाहिँ सरोकार राख्छ र हामी त्यो अभियानमा छौँ। हामी त्यस्तो अवस्था चाहन्छौँ जुन चाहिँ मुलुकमा कोही पनि गरिब नहोस्, कोही पनि मागेर कसैको आशमा बाँच्न नपरोस्, आफ्नो पौरखमा बाँच्न पाओस्। हामी त्यो परिकल्पना बोकेर अघि बढिरहेका छौँ र त्यसमा सबैको साथ रहनेछ, जनताको साथ रहनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। जय मङ्गोल।